यो बिक्रीमा रहेको घर काठमाडौँमा रहेको छ साथीहरू। यो 3.5 आनाको क्षेत्रफलमा बनेको उत्तर दक्षिण फेस गरेको घरमा तपाईँले ठुला ठुला 9वटा रुम पाउनुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउनुहुनेछ। घर सम्पन्न भएको 3 वर्ष मात्र भएको छ। एकदमै ब्रान्ड न्यू घर भन्दा नि हुन्छ। यहाँ तपाईँले 10 फुट बाटो एक्सेस पाउनुहुन्छ भने एक किताभन्दा उतापट्टि चाहिँ ठुलो रुटको गाडी चल्ने बाटो पाउनुहुनेछ। 12 बाई 12 को पिल्लर लाएर घरधनी आफैले बस्ने भनेर बनाउनु भएको घर, तर के गर्ने पैसाको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। त्यो पनि यो एरियामा चलेको भाउभन्दा धेरै नै सस्तोमा बिक्री गर्दा हुन्छ। त्यसैले मौकाको फाइदा उठाउनुला। सिधै मैले माथि घरको लागि भनेर नम्बर आएको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य अनि माथि छतदेखि वरिपरिको सुन्दर दृश्य, मूल्य सबै बताउनेछु। भिडियोलाई सुरुदेखि अन्तिम समय हेरेर साथ दिनुहोला।
यहाँ टक्क तपाईँ इन्टर हुने बित्तिकै यहाँ तपाईँले ठुलो पार्किङ स्पेस पाउनुहुनेछ। उतापट्टि दुई तिनवटा बाइक पार्किङ स्पेस पाउनुहुनेछ भने यतापट्टि एउटा गाडी पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यो चाहिँ मुनि चाहिँ सबै भाडामा दिनुभएको छ है। भाडामा दिनुभएको कारणले गर्दाखेरि मैले देखाउन पाइनँ। यस्तो खालको रहेको छ, ठुला ठुला रुमहरू रहेको छ। उत्तर दक्षिण फेस गरेको बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको घर रहेको छ। ठुला ठुला रुमहरू रहेको छ। यहाँ तपाईँले टोटल 9वटा रुम पाउनुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउनुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ राम्रो डिजाइनमा बनाउनु भएको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुनेछ। यस्तो खालको घर रहेको छ र यतापट्टि वरिपरि रेलिङ लाउनु भएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ माथिसम्म रेलिङ लाउनु भएको छ। वरिपरि यहाँ फुलहरू रोप्नु भएको छ, एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुनेछ। यताबाट खासै राम्रो देखिन्छ, म भरे तपाईँलाई ड्रोन सुटबाट चाहिँ एकदमै राम्रो देखाउने छु। यो घर एकदमै चिटिक्क परेको राम्रो रहेको छ। यहाँबाट चाहिँ मैले यो क्यामेराबाट चाहिँ तपाईँलाई देखाउन पाइनँ। यहाँ तपाईँले पानी बत्तीको राम्रो सुविधा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सफा पानी आउँछ। यहाँ पानीको ट्याङ्की रहेको छ, हेर्न सक्नुहुनेछ। पानी बत्तीको राम्रो सुविधा रहेको घर रहेको छ, यस्तो खालको रहेको छ। यहाँ आउनु बित्तिकै चाहिँ तपाईँले यहाँ म उतापट्टि गाडी पार्किङ गर्न सक्नुहुन्छ भने यहाँ दुई तिनवटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। यतापट्टि खुल्ला रहेको छ, यतापट्टि गएन, अब यतापट्टि नि खुल्ला स्पेस रहेको छ। यहाँ चाहिँ हाम्रो डग हुनुहुन्छ, उहाँले चाहिँ अघिदेखि मलाई हेरिरहनु भएको छ, त्यही भएर म उता गइनँ। यस्तो खालको रहेको छ, एकदमै हाइटमा रहेको, यहाँबाट वरिपरि सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ। यताबाट यस्तो हेर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई यसै गरी म माथि रुमको दृश्यहरू देखाउन गइरहेको छु। त्योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सेफ्टीको लागि च्यानल गेट रहेको छ, यस्तो खालको र यस्तो खालको रहेको छ। अब म तपाईँलाई यहाँबाट माथि रुमहरूको दृश्य देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि ओपन स्पेस रहेको छ। यहाँ स्टिलको रेलिङ युज गर्नुभएको छ। यतापट्टि सबै एल्युमिनियमको झ्यालहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यो दक्षिणपट्टि झ्याल भएको कारणले एकदमै उज्यालो रहेको छ। मुनिपट्टि हेर्न सक्नुहुन्छ राम्रो टाइल युज गर्नुभएको छ भने सिँढीको लागि पनि ठुलो स्पेस राख्नुभएको छ। यहाँ तपाईँले 12 बाई 12 को पिलर पाउनुहुनेछ। आफै बस्ने भनेर बनाउनु भयो घर, तर के गर्नु पैसाको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। अब म यो माथिल्लो तलामा आइपुगेको थिएँ, यहाँबाट नै हेर्न सक्नुहुन्छ, यहाँबाट वरिपरिको सुन्दर भ्यूहरू यस्तो रहेको छ। अब म तपाईँहरूलाई यहाँभित्रको रुमहरूको दृश्य देखाउन गइरहेको छु। यहाँ पनि ठुलो स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ ठुलो स्पेस छोड्नु भएको छ। यहाँ टक्क कुर्सी उर्सी राखेर बिहानै होइन घाम तापेर बस्न मिल्ने ठाउँ रहेको छ भने यहाँ तपाईँ भित्र प्रवेश गर्ने बित्तिकै यहाँ ठुलो रुम रहेको छ है। उत्तरपट्टि ठुला ठुला झ्यालहरू यहाँदेखि यता यहाँ पनि रहेको छ, उता पनि भएको कारणले गर्दा एकदम उज्यालो रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ, साइडमा सिम्पल कलर युज गर्नुभएको छ, दुई तिनवटा कलर युज गर्नुभएको छ भने माथि पनि प्लेन कलर युज गर्नुभएको छ। एकदमै राम्रो चिटिक्कको रुम रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। र यतापट्टि नै हेर्नु भने चाहिँ मैले अघि नै तपाईँलाई जानकारी गराइसकेको छु। यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि सूर्यको किरण भित्रैसम्म आएको छ। तपाईँले यो रुम के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब म तपाईँहरूलाई यहाँ अर्को किचन रुम देखाउन गइरहेको छु है। त्योभन्दा पहिले यहाँको कमन टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ। एकदमै ठुलो कमन टोयलेट बाथरुम रहेको छ। यतापट्टि राम्रो टाइल युज गर्नुभएको छ भने एकदमै क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको दृश्य तपाईँले देखाइसकेको छु। यतापट्टि ह्यान्डवास रहेको छ भने अब म तपाईँलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। टक्क यहाँ तपाईँले डाइनिङ टेबल पाउनुहुनेछ, यहाँ यस्तो खालको हेर्न सक्नुहुनेछ भने यतापट्टि किचनका सामानहरू राख्नलाई यहाँ र्याक पनि राख्नुभएको छ र यहाँ तातो चिसो पानीको राम्रो सुविधा रहेको छ भने यो किचन स्ल्याब हेर्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ भने यो राम्रो कम्पनीको चिम्नी पाउनुहुनेछ तपाईँले। र यहाँ तपाईँले यहाँ किचनका सामानहरू राख्नलाई र्याक यतापट्टि पनि पाउनुहुनेछ र तलपट्टि पनि रहेको छ, यस्तो खालको रहेको छ, हेर्न सक्नुहुनेछ। यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि उतापट्टि खुल्ला स्पेस रहेको छ, त्यही भएको कारणले यहाँबाट नै उज्यालो, एकदम उज्यालो किचन रुम रहेको छ। साइडमा सिम्पल दुईवटा कलर युज गर्नुभएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो किचन स्ल्याबको माथि राम्रो टाइल युज गर्नुभएको छ भने माथितिरको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। अब म तपाईँलाई यहाँ अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छु। यस्तो खालको रहेको छ। यो पनि एकदमै ठुलो बेडरुम रहेको छ, हेर्न सक्नुहुनेछ। यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि यहाँदेखि वारी यतापट्टि न यतापट्टि पनि दुई साइड झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको ठुलो रुम रहेको छ। यहाँ तपाईँले 12 बाई 12 को पिलर पाउनुहुनेछ भने यहाँ हेर्न सक्नुहुन्छ बस्नुको लागि सोफाहरू पनि टक्क राख्नुभएको छ। यस्तो खालको रहेको छ, एकदमै ठुलो रुम रहेको छ। यहाँ मैले तपाईँलाई दुईवटा बेडरुम, एउटा किचन र एउटा कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यहाँभित्रको रुमहरूको दृश्य तपाईँले देखि नै हाल्नुभयो। अब म तपाईँलाई माथिल्लो तलको रुमहरूको दृश्यहरू पनि देखाउने छु। यस्तो खालको रहेको छ। यहाँ पनि टक्क उज्यालो सिँढी रहेको छ। सिँढीको लागि ठुलो स्पेस छोड्नु भएको छ भने यहाँ स्टिलको रेलिङ युज गर्नुभएको छ। यहाँ मुनि हेर्नुहुन्छ राम्रो टाइल युज गर्नुभएको छ। यस्तो खालको रहेको छ। र यहाँ तपाईँले टक्क पूजा रुम पाउनुहुनेछ। र यहाँ वरिपरि सिसा सिसा लाउनु भएको छ है, हेर्न सक्नुहुन्छ यस्तो खालको। यहाँ तपाईँले एउटा ट्रस थप्नु भएको रहेछ, यहाँ पनि तपाईँले बस्न सक्नुहुन्छ। यहाँ एउटा कमन टोयलेट बाथरुम रहेको छ यस्तो खालको। अनि यहाँ चाहिँ अहिले बस्नुहुन्न, मुनि चाहिँ भाडामा दिनुभएको छ भने यहाँ चाहिँ आफू नै बस्नु भएको छ यस्तो खालको टक्क। यहाँ वरिपरि सिसा सिसा लाउनु भएको छ। यहाँबाट सुन्दर दृश्यहरू पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो खालको वरिपरि सुन्दर बस्ती, सभ्य समाज बसिसकेको, नजिकै रोडको गाडी चल्ने बाटो रहेको छ भने यहाँ तपाईँले 10 फुटी बाटोको एक्सेस पाउनुहुनेछ। यो 10 फुटी बाटो यो मुनिको भयो भने यो पारीको चाहिँ ठुलो रोडको गाडी चल्ने बाटो रहेको छ। र त्यो चाहिँ सानो चौर भन्ने रहेछ, ठ्याक्कै त्यो सानो चौर रह्यो र त्यसको अपोजिटमा रहेको घर हो, आजको बिक्रीमा रहेको घर। यतापट्टिको दृश्य पनि देखाइसकेको छु र यो ट्रस थपेर बनाउनु भएको दृश्य पनि देखाइसकेको छु। अब म तपाईँलाई यहाँको एउटा ठुलो बेडरुमको दृश्य देखाउन गइरहेको छु। यस्तो खालको रहेको छ। यो चाहिँ दुईवटा बराबरको एउटै रुम रहेको छ, हेर्न सक्नुहुनेछ। यति ठुलो रहेको छ, यस्तो खालको रहेको छ, हेर्न सक्नुहुनेछ। यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि सूर्यको प्रकाश भित्रसम्म आएको छ। एकदमै ठुलो बेडरुम रहेको छ। दुईवटा बेडरुम बनाउँदा नि हुन्छ, यहाँ पार्टिसन गरेर दुईवटा बेडरुम बनाउँदा नि मिल्ने एकदमै ठुलो बेडरुम रहेको छ। साइडमा सिम्पल दुई तिनवटा कलर युज गर्नुभएको छ भने यहाँ हेर्न सक्नुहुन्छ राम्रो वालपेपरहरू राख्नुभएको छ, एकदमै राम्रो रहेको छ। यता मुनिपट्टि हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ। र यहाँ बस्नको लागि सोफाहरू पनि एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खालको। अब म तपाईँलाई यहाँबाट बाहिरको दृश्य पनि देखाउने छु। यस्तो खालको रहेको छ। यहाँ सानो बाल्कनी रहेको छ। टक्क यहाँ तपाईँ आएपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट वरिपरिका दृश्यहरू होइन, सुन्दर बस्ती, सभ्य समाजको बिचमा रहेको। यहाँ नजिकै स्कुल हेर्न सक्नुहुन्छ, school, college, bank, finance, hospital, रुटको गाडी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। यसको मूल्य तपाईँलाई एकछिनमा बताउने छु। यतिको मूल्यमा तपाईँले यो ठाउँमा घर पाउनै हुन्न तपाईँले, त्यही भएर मौका फाइदा उठाउनु होला। सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुनेछ। यस्तो खालको रहेको छ। यहाँ झुमरको दृश्य पनि तपाईँले देखाउन गइरहेको छु। यस्तो खालको राम्रो रहेको छ। यो चाहिँ लिभिङ विथ बेडरुम भनौँ न होइन, यतापट्टि अब लिभिङ रुम बनाउँदा नि हुने होइन, तर यो त उहाँहरूले चाहिँ एउटै बनाउनु भएको छ। तपाईँले टक्क यहाँ दुईवटा रुम बनाउनु सक्नुहुनेछ।
तपाईँले यो घरको तलदेखि माथिसम्मको सम्पूर्ण दृश्य त देखि नै हाल्नुभयो, पक्कै पनि मन पर्यो होला। भित्र रुमहरूको दृश्य पनि देखाइसकेको छु। अब म एकैछिनमा तपाईँलाई माथि छतदेखिको वरिपरिको सुन्दर दृश्य पनि देखाउने छु। अब यसको मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ जम्मा 1 करोड 60 लाखमा बिक्री गर्दै हुनुहुन्छ। हो, तपाईँले सही सुन्दै हुनुहुन्छ, जम्मा 1 करोड 60 लाखमा बिक्री गर्दै हुनुहुन्छ। आफै बस्ने भनेर बनाउनु भएको घर, तर पैसाको समस्याले मात्रै यहाँ चलेको चलन जतिको भाउभन्दा धेरै नै सस्तो, जम्मा 1 करोड 60 लाखमा बिक्री गर्दै हुनुहुन्छ। अझै चाँडो गरेर लिनु, अझै यसमा पनि मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। अब सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला कागेश्वरी मनारा नगरपालिका वडा नम्बर 6 जौटारमा रहेको यो घर तपाईँले कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै घर हेर्न आएर पर्सि नै बैना गरेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुनेछ। र अन्त्यमा तपाईँले कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याएर आउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।